ल, गुड आफ्टरनुन सबैजनालाई। मैले हिजो यहाँसम्म भनेको थिएँ है। ए मुना, तिमी छौ? ल, मुनाले जोइन भएन नि कि क्या हो? ल, अब मैले हिजो यहाँसम्म भनेको थिएँ है। ल, अब यसलाई सक्ने, ल अनि हामी कोडाटा सुरु गर्छौँ है। ल, अब यहाँसम्म मैले भनेको थिएँ तिमीलाई, सायद यो पनि यो कुनै भएको थियो, यो 38 नम्बरहरूको बोल त, म्यासेज नगरिकन।
नाइ सर, 20सम्म भएको थियो।
भएको थिएन।
यो भएको थिएन नि होइन? ल ल, अब सुन है। अब तिमीलाई नर्भस सिस्टमको क्वेसनहरू छन् क्या यहाँ, त्यो नर्भस सिस्टमका क्वेसनहरू पनि तिमीलाई प्र्याक्टिस हुन्छ। ल, अब भन त, ganglia found in all segments of earthworm except?
First two.
Confirm हो भाइ?
कन्फर्म हो सर।
मैले तिमीलाई सायद हिजोको क्लासमा पनि भनेको थिएँ नि होइन? ल, अब एउटा काम गर है, ल एउटा काम गरेर सुन त भाइ, यस्ता खालका क्वेसन धेरै इम्पोर्टेन्ट हुन्छन् है भाइ। यहाँ है तिमीलाई म के भन्छु भन्दा सबैले सुन है। यहाँ त सिटी होइन भाइ, सिटी मसलको पार्टिसन सेप्टा, अनि रिङलाई एनुली होइन भाइ, अनि अर्को ग्याङ्ग्लिया होइन, ग्याङ्ग्लिया र अर्को नेफ्रिडिया है। यो चाहिँ तिमीलाई यिनीहरूको एक्सेप्सन पढेर बस है भाइ। यिनीहरूको एक्सेप्सन जाँचमा एकदम इम्पोर्टेन्ट छ, यिनीहरूको कहाँ हुँदैन त्यो एक्सेप्सन पढेर बस्छ। सायद अहिले मैले भन्दा सबै एन्सर आइसक्यो होइन, सबैको एन्सर आइसक्यो होइन। र एउटा कुरो सुन त, यहाँ एउटा कुरो तिमीलाई म भन्छु है, सिटीको एक्सेप्सन पनि भइसकेको छ, सेप्टाको पनि भइसकेको छ, एनुलीको पनि भयो, अनि ग्याङ्ग्लियाको पनि भयो र नेफ्रिडियाको पनि भयो नि होइन। हिजो नेफ्रिडियाको हामीले पढेको थियौँ नि होइन। त्यसो भए त ग्याङ्ग्लिया फर्स्ट टु सेगमेन्टमा हुँदैन। ल सुन है, फर्स्ट टूमा हुँदैन है। र एउटा कुरो तिमी के याद गर भने नि भाइ, एउटा कुरो के दिमागमा याद गर भन्दा यहाँ है भाइ, यहाँ त दिमागमा के छापिदिने भने नि तरबेज भाइ, थर्ड सेगमेन्टमा यहाँ रे भाइ, थर्ड सेगमेन्टमा सेरेब्रल ओर सुप्रा फ्यारेन्जियल ग्याङ्ग्लिया हुन्छ। सुन है भाइ, ग्याङ्ग्लिया हुन्छ है, यो एक पेयरको हुन्छ, बुझौ, यो एक पेयरको हुन्छ है। र यसको जो नर्भ्स हुन्छ नि भाइ, यसको नर्भ्स भनेको चाहिँ 8 देखि 10 पेयर्सको हुन्छ, बुझ्यो भाइ, 8 देखि 10 पेयरको है। ग्याङ्ग्लिया त्यो र तिमीलाई जाँचमा सुप्रा और सेरेब्रल ग्याङ्ग्लिया भन्दा चाहिँ एन्सर 1 पेयर भनिदिने, नर्भ्स चाहिँ 8 देखि 10 पेयरको हुन्छ है। हेर है, अर्को फोर्थ सेगमेन्टमा फ्युज्ड सब फ्यारेन्जल ग्याङ्ग्लिया हुन्छ हैन, फ्युज सब फ्यारेन्जल ग्याङ्ग्लिया हुन्छ। अब यो चाहिँ एक पेयरको हुन्छ है। फ्युज भन्ने बित्तिकै 1 पेयर क्या, यदि सिङ्गल भइदिएको भए त तिमीलाई फ्युज भन्न पाउँदैन थियो नि हैन, हो 1 पेयरको हुन्छ। अब यसबाट जो नर्भ्स अराइज भएको हुन्छ नि भाइ, त्यो नर्भ्स भनेको चाहिँ 3 पेयर्सको हुन्छ है भाइ, 3 पेयर्सको हुन्छ है। अनि अर्को सुन है भाइ, अनि अर्को है थर्ड सेगमेन्टमा सेरेब्रल ग्याङ्ग्लिया, यो एक पेयरको, यसबाट अराइज हुने नर्भ 8 देखि 10 पेयरको। फोर्थ सेगमेन्टमा फ्युज सब फेरेन्जल ग्याङ्ग्लिया हुन्छ, यो एक पेयरको, यसबाट अराइज हुने नर्भ भनेको 3 पेयरको हैन। अनि थर्ड एन्ड फोर्थ सेगमेन्टमा सुने भाइ, थर्ड एन्ड फोर्थ सेगमेन्टमा है, सेगमेन्टमा सर्कम फ्यारेन्जल कनेक्टिभ्स हुन्छ। ध्यान दिएर सुन है, सर्कम फ्यारेन्जल कनेक्टिभ्स हुन्छ है थर्ड र फोर्थ सेगमेन्टमा, यो 1 पेयरको हुन्छ है, 1 पेयरको हुन्छ यो पनि। र यसबाट जो नर्भ्स अराइज भएको हुन्छ नि भाइ, त्यो नर्भ्स भनेको चाहिँ 2 or 3 पेयर्सको हुन्छ। त्यसले तिमीलाई जाँचमा तिमीलाई सुन त, ग्याङ्ग्लियाको पेयर सोध्यो भने अलग एन्सर भन, र त्यहाँबाट अराइज हुने नर्भको पेयर सोध्छ भने अलग एन्सर हुन्छ है। ल अब त्यसो भए थर्ड सेगमेन्टमा सेरेब्रल ग्याङ्ग्लिया, 4 सेगमेन्टमा सब फेरेन्जल ग्याङ्ग्लिया, 3 र 4 सेगमेन्टमा सर्कम फेरेन्जल कनेक्टिभ्स हुन्छ भने अब हेर त, त्यसै गरी फिफ्थ टु लास्ट सेगमेन्ट है, 5देखि लास्ट सेगमेन्टसम्म है, सम्म के हुन्छ तिमीलाई थाहा छ भाइ? 5देखि लास्ट सेगमेन्टसम्म सेगमेन्टल ग्याङ्ग्लिया हुन्छ है। 5देखि लास्ट सेगमेन्टसम्म सेगमेन्टल ग्याङ्ग्लिया हुन्छ। अब तिमी कन्क्लुजन निकाल त केटाकेटी हो, कन्क्लुजन निकाल त यो लास्ट आवरमा के कन्क्लुजन निक्ल्यो भन्दा थर्ड सेगमेन्टमा सेरेब्रल ग्याङ्ग्लिया, 4 सेगमेन्टमा सब फेरेन्जल ग्याङ्ग्लिया अनि 5देखि लास्ट सेगमेन्टसम्म सेगमेन्टल ग्याङ्ग्लिया। त्यसो भए ग्याङ्ग्लिया सबै सेगमेन्टमा भए तापनि फर्स्ट टु सेगमेन्टमा ग्याङ्ग्लिया हुँदैन है, फर्स्टमा हुँदैन। ल ल let's start. अर्को क्वेसन छ, nerve ring of earthworm is formed encircling the, मतलब यो नर्भ रिङले कसलाई घेरेको हुन्छ भाइ?
फ्यारिन्क्स।
ल त ल नर्भ रिङले ल यहाँ हेर है, अब नर्भ रिङले कसलाई घेरेको हुँदो रहेछ सुन है।
Pharynx.
तिम्रो आँखा सामने एउटा फोटो छ है, अस्ति एकजना भाइले मलाई नर्भस सिस्टम पढाइदिनु त भन्दै थियो कि, अब ऊ भाइको लागि पनि भयो होइन। अब हेर त सबले अगाडि हेरिदिने है, हेर न यो अर्थवर्मको नर्भस सिस्टमको फोटो है। अब तिमी हेर त यहाँ हेर है, यो 3 र 4 सेगमेन्टमा यो नर्भ रिङ हो हेर भाइ, यो 3 र 4 सेगमेन्टमा यो नर्भ रिङ हो होइन। अनि यो 5देखि अप टु लास्ट है, यो त्यसो भए नर्भ रिङले थर्ड र फोर्थ सेगमेन्टलाई ओगट्छ है, थर्ड र फोर्थ सेगमेन्ट नर्भ रिङ हुन्छ। अनि भेन्ट्रल नर्भ कर्ड हेर भाइ, यो भेन्ट्रल नर्भ कर्ड भनेको चाहिँ यो 5 सेगमेन्टबाट सुरु हुन्छ up to LAST last segment. अब हेर त 5देखि लास्ट सेगमेन्ट। अब यहाँ के भन्यो भन्दा, अब सुन है भाइ, अब यहाँ मैले के भन्छु भन्दा यो स्वेलिङ देखौ। अब यहाँ है, अब मैले यहाँ के भन्छु भन्दा यहाँ हेर त स्टार्टिङ फ्रम, ध्यान दिएर सुन है भाइ, starting from fifth segment comma है, comma starting from fifth segment comma nerve cord, सुन है भाइ, नर्भ कर्ड हेज स्वेलिङ है, starting from fifth segment comma nerve cord has swelling in each segment है। त्यो स्वेलिङ हुन्छ नि भाइ इन इच सेगमेन्ट, त्यसलाई तिमी कर्ड के भन्छ? सेगमेन्टल ग्याङ्ग्लिया है। अघि मैले भने नि 5देखि लास्टसम्म हेर्दा त भाइ सेगमेन्टल ग्याङ्ग्लिया छ। अब तिमी एउटा काम गर त, अब यो जुन नर्भ रिङ छ नि भाइ, एकचोटि फेरि माथिबाट हेर त तिमीलाई रिभिजन हुन्छ। थर्ड र फोर्थ सेगमेन्टमा नर्भ रिङ छ, 5देखि लास्ट सेगमेन्टसम्म भेन्ट्रल नर्भ कर्ड हुन्छ र starting from fifth segment ventral nerve cord has swelling in each segment, त्यो स्वेलिङलाई सेगमेन्टल ग्याङ्ग्लिया भन्छौ। अब यो नर्भिङ छ नि, त्यो नर्भिङ बनाउन के के चाहिन्छ हेर है भाइ, यहाँ है नर्भिङ बनाउन के चाहिन्छ भन्दा हेर है भाइ, फ्यारिङ्सको माथि सेरेब्रल ओर सुप्रा फेरेन्जल ग्याङ्ग्लिया हुन्छ। हेर है भाइ, नर्भिङ बनाउन के के चाहियो भन्दा फ्यारिङ्सको माथि सेरेब्रल ओर सुप्रा फेरेन्जल ग्याङ्ग्लिया छ, फ्यारिङ्सको तल के छ? सब फेरेन्जल ग्याङ्ग्लिया छ। अब यो सब फेरेन्जल ग्याङ्ग्लिया चाहिँ बिङ फ्युज के, तर हेर्दाखेरि एउटा जस्तो लाग्छ, तर यो एक पेयरको हुन्छ है। त्यसो भए फ्यारिङ्सको माथि सेरेब्रल ओर सुप्रा फेरेन्जल, फ्यारिङ्सको तल भनेको सब फेरेन्जल ग्याङ्ग्लिया छ है, र फ्यारिङ्सको आइदर साइडमा सर्कम फेरेन्जल कनेक्टिभ छ। त्यस भए यो मिलेर नर्भिङ बन्यो भने त्यो नर्भिङ के को वरिपरि बन्यो भने त फ्यारिङ्सको वरिपरि बन्यो। अब तिमीलाई यही क्वेसन नसोधेको हेर त, हेर्दै यही क्वेसन सोधेको, nerve ring of earthworm is formed encircling the के भयो? फ्यारिङ्स। ल भन त भाइ, ठ्याक्कै गोल भयो कि भएन भाइ भन त ल, ठ्याक्कै गोल भयो कि भएन कान्छा हेर त है, फ्यारिङ्सको माथि सेरेब्रल ओर सुप्राफेरेन्जल, फ्यारिङ्सको तल सब फेरेन्जल र फ्यारिङ्सको आइदर साइडमा सर्कम फेरेन्जल कनेक्टिभ छ। त्यसो भए यो मिलेर नर्भिङ बनाउ त, त्यो नर्भिङ के को वरिपरि बनाऊ भन्दा फ्यारिङ्सको वरिपरि। कति कति सेगमेन्टमा त थर्ड र फोर्थ सेगमेन्टमा। र अघि मैले भनेको थिएँ भाइ, सेरेब्रल ग्याङ्ग्लिया भनेर सोध्यो भने यो एक पेयरको भयो, सर्कम फेरेन्जल कनेक्टिभ्स भनेर सोध्यो भने यो पनि एक पेयरकै भयो, अनि सब फेरेन्जल ग्याङ्ग्लिया पनि यो पनि एक पेयरकै हुन्छ, तर बिङ फ्युज, त्यही भएर यो हेर्दाखेरि एउटा जस्तो लाग्दो रहेछ। अब यहाँबाट अराइज हुने नर्भको सङ्ख्या फेरि फरक फरक हुन्छ होइन। ल ल भन त भाइ, कन्सेप्ट क्लियर? भाइ कन्सेप्ट क्लियर भयो? हेलो बुझौ?
Yes, sir.
Hello ल बुझ्यो है, ल क्लियर भयो नि?
Yes, sir.
यस क्लियर भयो, गुड है। ल अब तिमी अब अर्को क्वेसनमा जाऊ त। ल भन, अब त्यही क्वेसन हो, सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया अफ अर्थवर्म, ल भन कति पेयरको? गल्ती गर्न पाउँदैन है भाइ, गल्ती गर्न पाउँदैनौ। सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया अफ अर्थवर्म, ल भन कति पेयरको हुन्छ? यहाँ हेर भाइ, अब तिमी हेर, अहिले सुन भाइ, अहिले भर्खर मैले भनेको नि supra pharyngeal ganglia or cerebral ganglia भनेर सोध्यो भने भाइ यो चाहिँ एक पेयरको हुन्छ,
One pair.
One pair.
One पेयरको हुन्छ। यदि तिमीलाई यस्तो क्वेसन सोधेको भाइ फेरि सोधौ त, सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया नभनेर सुप्राफेरेन्जल नर्भ्स भनेर सोधेको भए चाहिँ तपाईँलाई त एन्सर के हुन्छ? 8 देखि 10 पेयरको हुन्छ। अब यस्तो अवस्थामा टिक लाउनु पर्यो के भन त 8 पेयरमा, बुझ्यौ भाइ? तर मैले अघि भनेको थिएँ नि भाइ, हेर त यहाँ केटाकेटी हो, यहाँ है, यहाँ तर सुप्राफेरेन्जल ग्याङ्ग्लिया चाहिँ एक पेयरको र यहाँबाट अराइज हुने जुन नर्भ छ नि सुप्राफेरेन्जल नर्भ ओर सेरेब्रल नर्भ्स भनेर सोध्यो भने चाहिँ 8 देखि 10 पेयरको हुन्छ। तर तिमीलाई मैले यहाँ एउटा नोट भन्छु क्या भाइ, एउटा मैले आत्माबाट एउटा तिमीलाई नोट लेखिदिन्छु हेर है, तिमीलाई हेर भाइ, तिमीलाई है, तिमीलाई इक्जाममा है, इक्जाममा है, इक्जाममा ग्याङ्ग्लियाको पेयर सोधेको छ कि है, ग्याङ्ग्लियाको पेयर सोधेको छ कि है, सोधेको छ कि है, र भन त त्यसको है नर्भ सोधेको छ है, त्यसको नर्भ्सको पेयर सोधेको छ, मतलब सङ्ख्या क्या, नर्भको सङ्ख्या सोधेको छ, त्यो विचार पुऱ्याएर मात्र टिक लाउनु पर्दो रहेछ है। जस्तो कि फर इक्जाम्पल सुन न, फर इक्जाम्पल केटाकेटी हेर, फर इक्जाम्पल हेर, यदि तिमीलाई जाँचमा सेरेब्रल ग्याङ्ग्लिया भनेर सोध्यो भने 1 पेयर, सेरेब्रल और सुप्राफेरेन्जल नर्भ भनेर सोध्यो भने 8 देखि 10 पेयर हैन। अनि सब फेरेन्जल ग्याङ्ग्लिया भनेर सोध्यो भने 1 पेयर, तर सब फेरेन्जल नर्भ्स भनेर सोध्यो भने 3 पेयर, अनि सर्कम फेरेन्जल कनेक्टिभ्स भनेर सोध्यो भने 1 पेयर, सर्कम फेरेन्जल नर्भ्स भनेर सोध्यो भने 2 और 3। अब कसरी अप्सनमा राख्छ, 1 2 यसरी 2 4 6 यसरी राख्न सक्छ। अब तिमीले बुझिसक्यौ है। ल अब भन त, अब तिमीलाई आऊ 41 नम्बरको, ल भन, गल्ती नगर है 41 नम्बरको चाहिँ मैले त्यही कुरो एक्सप्लेनेसन गरेको मैले। ल भन त भाइ 41 नम्बरको एन्सर के हुन्छ यहाँ है, not associated with the formation of nerve ring in earthworm। ल भन त नर्भ रिङ फर्मेसन गर्न के एसोसिएटेड छैन भन्दा पक्कै पनि एन्सर के भन त सेगमेन्टल ग्याङ्ग्लिया। हेर त यो सेगमेन्टल ग्याङ्ग्लिया है, किनभने सेगमेन्टल ग्याङ्ग्लिया त है त यो त कहाँ छ भाइ भन त सेगमेन्टल ग्याङ्ग्लिया त नर्भ कर्डमा छ के भाइ, यो त अर्थवर्मको नर्भ कर्डमा न छ। यहाँ त अहिले भर्खर तिमीलाई मैले फोटो देखाएको थिएँ, हेर त हेर यो नर्भ रिङ अलग संसार हो है भाइ, र यो अर्थवर्मको नर्भ कर्ड भनेको अलग संसार हो नि त। त्यसो भए नर्भ रिङ बनाउन सेरेब्रल ग्याङ्ग्लिया चाहियो, सर्कमफेरेन्जल कनेक्टिभ चाहियो, सब फेरेन्जल ग्याङ्ग्लिया चाहियो नि। तर अब सेगमेन्टल ग्याङ्ग्लियाको त कुनै रोलै छैन भाइ। नर्भ रिङ फर्मेसन गर्न मतलब नर्भ रिङमा त यो कुरो आउँदै आउँदैन। त्यसो भए एन्सरमा के हुन्छ सेगमेन्टल ग्याङ्ग्लिया। र धनञ्जय भाइ तिमीले मलाई भन्छौ, तिमीले भन्छौ ल भन त भाइ सेगमेन्टल दैवज्ञ अवस्थी है, दैवज्ञ तिमी भन त कान्छ ल, सेगमेन्टल ग्याङ्ग्लियाको अर्को नाम के पनि हो कान्छ? सधैँ तिमीलाई सेगमेन्टल ग्याङ्ग्लिया मात्रै राख्दैन त, यसको अर्को नाम के हो भाइ? ल भन त सेगमेन्टल ग्याङ्ग्लियाको अर्को नाम के हो ल बताउ ल भन, यो सेगमेन्टल ग्याङ्ग्लिया जो छ नि यो सोइलिङ, यो सेगमेन्टल ग्याङ्ग्लियाको अर्को नाम के हो भाइ? एनिवान जसले भन्दा नि हुन्छ, जसले भन्दा नि हुन्छ। तिमीलाई यस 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 है, सेगमेन्टल ग्याङ्ग्लियालाई तिमीले ग्याङ्ग्लियोनिक सोइलिङ पनि भन्छौ है भाइ।
Ganglionic swelling.
सेगमेन्टल ग्याङ्ग्लियालाई तिमीले ग्याङ्ग्लियोनिक सोइलिङ पनि भन्दो रहेछौ। ल अब सुन है, ल अब त्यसपछि तिमी अब अगाडि बढ। ल भन त अब 42 नम्बरको एन्सरमा जाउ त। ल नर्भ कर्ड अफ अर्थवर्म, ल भन अर्थवर्मको नर्भ कर्ड कस्तो हुन्छ भाइ भन ल, अर्थवर्मको नर्भ कर्ड कस्तो हुन्छ?
डी।
ल एकदम गल्ती चाहिँ नगर, यो जाँचमा आइसकेको क्वेसन हो।
Ventral swelling
ल Already asked in IOM है, 2014मा आइसकेको क्वेसन हो हैन।
D.
ल अब यहाँ तबरेज भाइले डी भने हैन, तबरेजले डी भने। ल अब सुन है भाइ, अब मैले एकचोटि सुन है भाइ, मैले एकचोटि बोलेको सुन त तिमीलाई एउटा कुरो भन्छु, ध्यान दिएर सुन है भाइ। यहाँ है, यहाँ मैले नर्भ कर्ड हेडिङ भन्छु, सुन है भाइ, यो मैले नर्भ कर्ड हेडिङ दिन्छु है, नर्भ कर्ड हेडिङ दिन्छु। अब तिमी एकचोटि हेर त, र नर्भ कर्ड हेडिङमा मैले के भन्छु भन्दा यहाँ है नन कोड्राटा भन्छु, सुन है भाइ, नन कोड्राटा भन्छु। अब त्यसको इक्जाम्पल भनेको हेर त भाइ, त्यसको इक्जाम्पल अर्थवर्म पनि हो है, तिमीले पढ्ने इन्भर्टिब्रेटको है। अनि अर्को इक्जाम्पल भनेको कक्रोच पनि भयो, मतलब सबै भयो हैन। ल अब यतातिर मैले के भन्छु भन्दा कोड्राटा भन्छु है। अब हेर त, अब यो नन कोड्राटामा जो नर्भ कर्ड हुन्छ नि भाइ, नर्भ कर्ड भनेको डबल हुन्छ, दुईटा हुन्छ है। र यो डबल नर्भ कर्ड हुन्छ नि बिङ फ्युज क्या, अब त्यो nerve cord being fuse भएको हुन्छ नि त, तर अब बिङ फ्युज भन्ने बित्तिकै नर्भ कर्ड कस्तो भयो? सलिड हुन्छ क्या भाइ, सलिड हुन्छ। र यो नर्भ कर्ड भनेको भेन्ट्रल हुन्छ क्या, एलिमेन्टरी क्यानलको तल हुन्छ क्या भाइ। त्यसो भए नन कोडाटाको नर्भ कर्ड भेन्ट्रल हुन्छ। या भेन्ट्रल किन भेन्ट्रल भन्दा किन एलिमेन्टरी क्यानलको तल हुन्छ क्या, एलिमेन्टरी क्यानलको तल हुन्छ। यदि कुनै पनि स्ट्रक्चर एलिमेन्टरी क्यानलको तल छ भने त्यो पोजिसन भेन्ट्रल हुन्छ क्या भाइ, त्यो पोजिसन के हुन्छ? भेन्ट्रल हुन्छ। त्यसो भए भेन्ट्रल, सलिड र डबल नन कोडाटामा। तर कोडाटामा के हुन्छ भाइ? सिङ्गल हुन्छ, सिङ्गल है। अनि के हुन्छ? हलो है, हलो। र यो कस्तो हुन्छ न त? डर्सल हुन्छ है। सिङ्गल, हलो एन्ड के हुन्छ? डर्सल हुन्छ है। कोडाटामा डर्सल, हलो, सिङ्गल, नन कोडाटामा डबल, सलिड र के हुन्छ भाइ? भेन्ट्रल। कान्छ ओके मेरो बाबु? ओके खोइ त ओके भनेको भेन्ट्रल, डबल, सलिड है। ल अब यस्तो क्वेसन आयो भने तिमीले मिस्टेक नगर्ने है भाइ, अबका एक्जाममा मिस्टेक नगरिदिने होइन। ल अब तिमी जाऊ 43 नम्बरमा। ल भन त, Earthworms have no special sense organ, still they are sensitive to भन्छ क्या। अर्थमा स्पेसल सेन्स अर्ग्यान हुन्न रे, तर पनि यहाँ अब चेन्ज गर है भाइ, यो एउटै अप्सन भएको छ होइन। यहाँ लाइट बनाऊ, यहाँ साउन्ड हटाएर लाइट बनाऊ, यहाँ अलिकति चेन्ज गर है। तब त ल अब भने एन्सर के हुन्छ? अब यसको एन्सर के हुन्छ? ल भन त, touch sound light sound touch taste sound touch taste light. यहाँ एउटै अप्सन भयो, यहाँ लाइट बनाएको है मैले। ल भन त एन्सर के भयो?
डी।
बोलेर भन त केटाकेटी हो।
डी।
ल भन त, अब तिमीले भन्यौ डी है, अब तिमीले भन्यौ डी होइन। अब तिमी सुन है, अब यहाँ तबरेज भाइले लाइट मात्रै भनिरहेछ होइन। अब तबरेज भाइ सुन, तिमीलाई मैले पुग्ने गरी भनिदिन्छु, सुन त यहाँ है। हेर यो अर्थमको रिसेप्टर्स भन्छ नि होइन। अब यो रिसेप्टरको तिमीलाई के हुन्छ? टाइप्स हुन्छ होइन। अर्थमा रिसेप्टरको टाइप्स हुन्छ नि होइन। सबैभन्दा पहिला त दिमागमा राख भाइ, यो अर्थमा हामीले त मैले त अर्थमको चर्चा गरेको नि त, अर्थमा रिसेप्टरको टाइप हुन्छ नि होइन। अब त पहिला तिमीले दिमागमा राख, अर्थमा नो आइज है। अर्थमा पहिला सम्झिराख, अर्थमा आँखा हुँदैन है, पहिला सम्झिहाल। अब यो रिसेप्टरको टाइप के के हुन्छ भन्दा अर्थमा प्रोस्टोमियम है, यो प्रोस्टोमियम पनि रिसेप्टर हो, बुझ्यौ भाइ। किन प्रोस्टोमियम पनि रिसेप्टर हो भन्दा किनभने अर्थमको प्रोस्टोमियममा because है, अर्थमको प्रोस्टोमियममा यस्तो क्यापिटल लेटरको एल सेपको के हुन्छ? लेन्स हुन्छ है। त्यो एल सेपको लेन्सलाई तिमी कल के भन्छ त भाइ? त्यो लेन्सलाई फ्याओजम भन्छ है। र यो can detect light है, can detect के भन त? लाइट। त्यसो भए अर्थमा एउटा स्टिमुलाई के आयो भन्दा लाइट आयो है, लाइट आयो है। अब रिसेप्टरको अर्को टाइपमा जाउ तिमी है, रिसेप्टरको अर्को टाइपमा जाउ तिमी, हेर है। अर्को टाइप भनेको अर्थमा बक्कल रिसेप्टर भन्छ है। अब यो बक्कल रिसेप्टर मतलब यसले के के डिटेक्ट गर्छ यसले है। अब बक्कल रिसेप्टरले के के डिटेक्ट गर्छ? यसले टेस्ट र स्मेल डिटेक्ट गर्छ भाइ। टेस्ट र स्मेललाई के गर्छ? डिटेक्ट गर्छ है। मतलब तिमीलाई नोटमा भन्छु है, यदि तिमीलाई जाँचमा गस्टाटो भनेको टेस्ट है, एन्ड अल्फ्याक्टो भनेको स्मेल है, गस्टाटो एन्ड अल्फ्याक्टो रिसेप्टर्स है अफ फेरिटिमा भनेको अर्थम है, अफ फेरिटिमा are found in भनेर जाँचमा सोध्यो भने इन के हुँदो रहेछ? बक्कल क्याभिटी हुँदो रहेछ। त्यसो भए अर्को स्टिमुलाई के भयो? टेस्ट पनि भयो, अर्को स्मेल पनि भयो होइन, स्मेल पनि भन्यो होइन। अब हेर है, र अझ एउटा रिसेप्टरको टाइप छ भाइ, त्यसलाई इपिडर्मल रिसेप्टर भन्छ है भाइ। अर्को इपिडर्मल रिसेप्टर भन्छ नि भाइ। अब यो इपिडर्मल रिसेप्टर भनेको यो अर्थमको कहाँ हुन्छ भन्दा स्किनमा हुन्छ है भाइ, यो अर्थमको स्किनमा हुन्छ है। अब इपिडर्मल रिसेप्टर त स्किनमा हुन्छ नि होइन। अब अर्थमको स्किन भनेको चाहिँ कतातिर पनि हुन्छ? डर्सल बडी वालतिरको स्किनमा पनि पाइन्छ यो इपिडर्मल रिसेप्टर, र इपिडर्मल रिसेप्टर भनेको भेन्ट्रल बडी वालतिरको स्किनमा पनि पाइन्छ है। डर्सल बडी वालतिरको स्किनमा पनि हुन्छ, भेन्ट्रल बडी वालतिरको स्किनमा पनि हुन्छ। अब यो डर्सल बडी वाल भनेको टुवार्ड्स एटमोस्फियर है, यो एटमोस्फियरतिर फर्केको हुन्छ। त्यसमा डर्सल बडी वालमा लाइट डिटेक्ट हुन्छ, लाइट डिटेक्ट हुन्छ। र भेन्ट्रल बडी वाल भनेको टुवार्ड्स कतातिर फर्केको हुन्छ? सोइल माटोतिर है। त्यसमा यो भेन्ट्रल बडी वालतिर टच डिटेक्ट हुन्छ क्या भाइ। त्यसमा हेर त, त्यसमा डर्सल बडी वालमा पनि लाइट हुँदो रहेछ। त्यसो भए अब भन्नु त अर्को स्टिमुलाई भनेको के हो? टच भयो। अब भाइ ह्याप्पी? त्यसो भए भन त, अब ह्याप्पी भयो। त्यसो भए तिमी आफै भन त, अर्थवर्ममा है, अर्थवर्ममा स्पेसियल है सेन्स अर्ग्यान्स हुन्न है, सेन्स अर्ग्यान हुन्न, तर पनि है, तर पनि है, तर पनि अर्थवर्म है के के को लागि है, के के को लागि के हुन्छ भन्दा सेन्सिटिभ हुन्छ भनेर तिमीलाई जाँचमा सोध्यो भने एउटा अप्सनमा राइट अप्सनमा के राखिदिएको हुन्छ लाइट है, अनि कमा टच हैन, अनि अर्को टेस्ट है, र अर्को के भन त स्मेल। ल भन कान्छ ह्याप्पी मेरो भाइ, ह्याप्पी खोइ त ओके भनेको Okay यस है।
Okay sir, happy.
त्यसो तिमीलाई आज रिसेप्टर यो कुरो थाहा भयो। अब यहाँ हेर न, अब तिमीलाई हेर, अब यो साउन्ड हुँदै हुँदैन भाइ, तिमीलाई थाहा छ अहिलेसम्म तिमीले काहीँ समाचारमा सुनेको छौ अर्थवर्मले मुन्नी बदनाम हुई गाना सुनेर नाचेको थाहा छ भाइ? भाइ अर्थवर्मले मुन्नी बदनाम हुई गाना सुनेर नाचेको थाहा छ है? थाहा छैन नि त, साउन्ड हुँदैन। त्यसो भए एन्सरमा टच, टेस्ट अनि कमा लाइट है, र अझ एउटा थपिदिने स्मेल पनि है। ल स्मेल पनि थपिदिने है। ल र अझ एउटा क्वेसन सोध्छु भाइ, मलाई एन्सर देऊ त। अझ एउटा क्वेसन सोध्छु है, हेड एन्सर दिने कोसिस गर त। अझ एउटा क्वेसन दिँदा मैले पढाएँ, अझ एउटा क्वेसन सोध्छु। अब यो बुझिसक्यौ है, यसलाई हटाइदेऊ है। यहाँ लाइट छँदैछ र यहाँ स्मेल पनि छँदैछ है। अब एउटा क्वेसन सोध्छु है, थिग्मो रिसेप्टर है अफ फेरिटिमा है, फेरिटिमा are found in भनौँ। Thigmoreceptor of Pheretima are found in option एमा है, अप्सन एमा एपिडर्मिस अफ है डर्सल बडी वाल है, epidermis of dorsal body wall. बीमा epidermis of ventral body wall. ल भन केटाकेटी हो, यसको एन्सर के हुन्छ
Option B sir, epidermis.
भन त? यसको एन्सर के हुन्छ?
Ventral of epidermis of ventral wall.
Yes, epidermis of ventral body wall हुन्छ है, एपिडर्मिस अफ भेन्ट्रल भन्नु पर्यो।
Ventral wall.
र अझ एउटा क्वेसन छ है, अझ एउटा क्वेसन छ, त्यही मैले थिकमै नै राख्ने थिएँ, त्यही भइगयो, बुझिहाल्यौ, epidermis of ventral body wall है। ल बुझिहाल्यौ तिमीले है। अब अर्को क्वेसनमा तिमी जाऊ त भाइ, अर्को क्वेसनमा यो पनि भयो, यो पनि भयो। ल भन, अब तिमी 44 नम्बरमा जाऊ त। ल, function of spermathecae in earthworm is to, ल भन त यसको एन्सर के हुन्छ भाइ? पढे अप्सन पढेर भन त ल।
B sir.
D.
Option D हुन्छ सर, स्टोरेजको लागि।
डी कन्फर्म हो सोनिया?
Yes sir.
तिमीले भन्यौ। ल अब मेरो बुनेले, मेरो बुने क्या, मेरो बहिनी सोनियाले डी भनी। तब्रेज भाइ एन्सर मेरो भाइ भन, यसको एन्सर के हुन्छ तब्रेज? तब्रेज भाइ तिमीले पनि भन्यौ, तिमीलाई भेन्ट्रल सोधेको होइन कि केटा, तिमी कहाँ थियौ? भेन्ट्रलवाला अघि भइसकेको छ। ल भन त यसको एन्सर के हुन्छ? ल अब एउटा कुरो भन्छु सुन है, यहाँ न, यहाँ सबैभन्दा पहिला यस्तो क्वेसन आयो भने भाइ पहिला सबै अप्सन के लाउने क्या, डाइरेक्ट एन्सर नदिने, पहिला के लाउने क्या, यहाँ के हुन्छ भन्दा सुन है, यहाँ न, secrete substance that form cocoon, यो त भएन नि त भाइ। अब यो ककुन फर्मेसन गर्नको लागि त भगवान्ले अर्थमा के दिएको छन् भाइ? क्लाइटेलम दिएको छन् है, क्लाइटेलम दिएको छन् है।
Skeleton.
अब स्पर्मेथिकाले त ककुन कहाँ बनाउँछ र? भएन हैन। भगवान्ले त अर्थलाई क्लाइटेलम दिएका छन् हैन। अनि receive fertilize ova for embryonic development भन्छ, यो कुरै आउँदैन है। सुन है, यहाँ है, यहाँ त receive fertilize ova for embryonic डेभलपमेन्टको लागि होइन है। अब सुन, ककुनले फिमेल जिनाइटल पोरबाट है, फिमेल जिनाइटल पोरबाट अनफर्टिलाइज्ड है, अनफर्टिलाइज एग है के गर्छ? रिसिभ गर्छ क्या ककुनले है। अब यो फेद्न टुपुको यो अप्सन मिलेको छैन है। अब ककुनले फिमेल जिनाइटल पोरबाट अनफर्टिलाइज एगलाई के गर्छ? रिसिभ गर्छ। यो फेद्न टुपोरको अप्सन भयो मिलेन। रिसिभ स्पर्मेटोगोनिया फर म्याचुरेसन, ल भन यो काम अर्थमा कसले गर्छ? ल भन, स्पर्मेटोगोनियालाई रिसिभ गरेर म्याचुरेसनको लागि कसले गर्छ?
Seminal vesicle.
ल भन त सुनिया।
Seminal vesicle sir.
Spermathecal pore.
हो यस, राम्रो, गुड है। यो कामको लागि त अर्थमा सेमिनल भेसाइकल पो हुन्छ त है, सेमिनल भेसाइकल हुन्छ क्या यो कामको लागि। त एन्सर के हुन त? Receive sperm during copulation for storage क्या। अब मुख्य भनेको यहाँ अप्सन त यही भयो, एन्सर त 100% एन्सर त के भयो यहाँ डी, सीमा क्रस गर्नुपर्ने भए डीमा क्रस भएछ है भाइ। यहाँ सीमा क्रस गर्नुपर्ने मैले डीमा क्रस भएछ, जे होस् त्यसले बुझिहाल्यो होइन। अब एउटा कुरो भन्छु सुन त भाइ यहाँ है, ल भएन एन्सर त यही भयो है। अब यो एक्चुअल यो भनेको बुझ्यौ होला तिमीले, अप्सन यो एक्चुअल बुझो भन्न खोजेको के हो है, यो भन्न खोजेको यस्तो क्या है, यसले भन्न खोजेको यो अप्सनले भन्न खोजेको के रहेछ भन्दा केटाकेटी हो, सुन त यहाँ है, यहाँ मैले यो एन्सर यो भयो होइन। अब यो भन्न खोजेको के भन्दा यहाँ है, स्पर्म्याथिकल पोर्स होइन, स्पर्म्याथिकल पोर्स होइन, यो चाहिँ ओपनिङ भयो। कसको ओपनिङ भन्दा स्पर्म्याथिकाको ओपनिङ भयो, बुझ्यो भाइ। अब स्पर्म्याथिकल पोरको काम चाहिँ के हुन्छ भन्दा सुन है भाइ, यसको काम हुन्छ रिसिभ स्पर्म है ड्युरिङ कप्युलेसन है, कप्युलेसनको बखतमा यसले स्पर्मलाई के गर्छ, रिसिभ गर्छ। अब रिसिभ गरेको स्पर्मलाई स्पर्मेथिकलले के गर्छ, स्टोरेज गर्छ क्या। अब स्टोरेज अफ तिमी के भन्छौ न त स्पर्म भन्छौ। त्यसो भए स्पर्मेथिकल पोरले चाहिँ रिसिभ गरो र त्यो रिसिभ गरेको स्पर्मलाई स्टोरेज गर्ने काम चाहिँ स्पर्मेथिकाले गरो। ल भन त भाइ, स्पर्मेथिकाको कुन पार्टमा रिसिभ हुन्छ भाइ, के अरे स्टोर हुन्छ? ल भन त स्पर्म स्पर्मेथिकामा पनि त पार्ट पार्ट हुन्छ नि, स्पर्मेथिकामा पनि त पार्ट पार्ट हुन्छ नि होइन। ल भन त कुन पार्टमा स्टोर हुन्छ? यस्तो हुन्छ क्या। हेर मैले तिम्रो आँखा सामुन्ने एउटा Photo झिक्छु, हेर भाइ एउटा फोटो झिक्छु र यो फोटो भनेको एउटा स्पर्मेथिकाको फोटो हो।
Ampulla sir.
हुन चाहिँ यो स्पर्मेथिका अर्थमा 4 पेयर्सको हुन्छ होइन भाइ, मैले एउटा रिप्रेजेन्ट गरेको होइन। अब यो स्पर्मेथिकामा यो स्पर्मेथिकल पोर हो, अरे भाइ यो स्पर्मेथिकल पोर हो होइन, पोर हो। यसलाई डाइभर्टिकुलम भनियो है, डाइभर्टिकुलम होइन। यसलाई तिमीले BLIND blind caecum पनि भन्छ है भाइ, यसलाई ब्लाइन्ड सिकम पनि भन्छ। र यो पार्टलाई तिमीले एम्पुला है, यो पार्टको नाम एम्पुला। अब स्पर्मेथिकल पोरले स्पर्म रिसिभ गरो है, रिसिभ गरेको स्पर्मलाई डाइभर्टिकुलम भनेको ब्लाइन्ड सिकमले के गरो, स्टोरेज गरो। अब यो स्टोरेज स्पर्मलाई खाना चाहिन्छ, किनभने फर्टिलाइजेसन नहुन्जेलको लागि खाना चाहिन्छ, फर्टिलाइजेसन नहुन्जेल त खाना चाहिन्छ नि। एम्पुलाको काम हुन्छ के गर्छ, यसले न्युट्रिसन प्रोभाइड गर्छ क्या भाइ, न्युट्रिसन प्रोभाइड गर्छ कसलाई भन्दा स्टोर स्पर्मलाई। अब बुझ्यो भाइ, स्पर्मेथिकाको पनि डाइभर्टिकुलम भन्नुपर्छ, not ampulla. Ampulla होइन कान्छा, कसले भन्नु एम्पुला? जीवन कुमार भट्ट, ओए जीवन कान्छा, जीवन, ओए जीवन कान्छा, तिमीलाई सुन भाइ, तिमीले सुन भाइ, तिमी मलाई भन, तिम्रो सिलेबसमा फेरेटीमा पढा भनेर सोधेको छ कि, फेरेटीमा पढा भनेर सोधेको छ कि तिम्रो सिलेबसमा लम्ब्रिकस पढ्नुपर्छ ल भन त ल, फेरेटीमा हो कि होइन?
हजुर सर। हो सर।
हो, यो फेरेटीमा पनि अर्थम हो, लम्ब्रिकस पनि अर्थम हो।
हजुर।
अब लम्ब्रिकसको केसमा चाहिँ है, यसको केसमा चाहिँ उल्टो हुन्छ काम है, एम्पुलाले चाहिँ स्टोरेज गर्छ होइन, अनि लम्ब्रिकस अर्थमा चाहिँ डाइभर्टिकुलमले गर्छ, न्युट्रिसन दिन्छ। तर हामीले त सिलेबसमा लम्ब्रिकस त छैन नि त भाइ, हामीले एन्सर त फेरिटीमाको दिनुपर्छ है। त्यो जाँचमा जेसुकै भने पनि अर्थ भने बित्तिकै सिलेबसमा जे छ त्यहीको एन्सर दिने क्या, फेरिटीमाको एन्सर दिनुपर्छ। ल अब त्यस पछाडि तिमी अगाडि बढ। ल अब तिमी आऊ त, TS of earthworm cut through 20 segment है, सोज the presence of, ल भन एन्सर के हुन्छ? यदि अर्थमको 20 सेगमेन्टलाई ट्रान्सफर सेक्सनमा काटियो भने कुन पार्ट एक्जिबिट हुन्छ? ल बताउ कान्छा। ल
D sir, intestinal caeca.
के रे कान्छा, के रे के रे के रे के रे भाइ, के रे के रे?
इन्टेस्टाइनल सिका।
हे हे जीवन कुमार भट्ट, ए भटभटे भाइ, भटभटे भाइ,
Prosthetic gland.
हजुर सर।
कान्छा तिमीलाई माया गरेर भनेको है मैले, फेरि नरिसाउने। जीवन कुमार भट्टलाई मैले माया गरेर भटभटे भाइ भटभटे भाइ भनेको क्या। ल कान्छा यहाँ यहाँ सबैभन्दा पहिला हेर्दा कान्छा यो लास्ट आवरमा मेरो भाइ, यस लास्ट आवरमा भाइ यसरी गल्ती नगर्दा मेरो भाइ, यस्तो सिम्पल क्वेसन, एकदम सिम्पल भनेको यो भनेको भात मुसेर खानु जस्तो छ, तिमीले गल्ती गरिहाल्छौ कान्छा।
Sir, prostate gland हुन्छ।
यहाँ यहाँ है, अब मैले बोलेको सुन है, त्यसलाई म बताइदिन्छु र त। हेर है, यो इन्टेस्टाइनल सिका भन्छ नि होइन, जस्तो के अरे भाइ तिमीलाई म देखाइदिन्छु हेर त। यहाँ है, यो अर्थमको इन्टेस्टाइन है भाइ, पहिला सुन, अर्थमको इन्टेस्टाइन भनेको 15th है, 15th सेगमेन्टबाट स्टार्ट हुन्छ है। अर्थमको इन्टेस्टाइन 15 सेगमेन्टबाट स्टार्ट हुन्छ। अब यहाँ हेर्दैछ भाइ, यहाँ भाइ 15, 16, 17, 18, 19 segment, 20 segment, 21st, 22, 23, 24, 25, 26। अब हेर भाइ, अब यो सिकम के छ नि भाइ, 26 सेगमेन्टबाट हराइज हुन्छ, अप्पर 22 सेगमेन्टसम्म फैलिएको हुन्छ। अब भन भाइ, अब भन, यसको नाम हो इन्टेस्टाइनल सिका। अब तिमी भन कान्छा, अब इन्टेस्टाइनल सिका भनेको त 26 सेगमेन्टबाट सुरु भयो अप टु 22 सम्म। अब भन त कहीँ 20 सेगमेन्ट छुयो त? कान्छो भन, तिमीले भनेको मिलो त जीवन भाइ? मिलो त? यो भयो त? भएन नि त होइन? ल भएन, बोल न कान्छा, ए बोल न मेरो भाइ, बोल न। अब भयो नि भाइ। ल अब हेर, अब हेर अर्को टेस्टिस भनेको सुन भाइ, दुई पेयरको हुन्छ है। पहिलो पेयर भनेको 10मा र दोस्रो पेयर भनेको 11 सेगमेन्टमा। यहाँ 20 भनेर सोधेको छ, यो पनि हुने कुरो भएन होइन है। अब तिमी क्लाइटेलम भन्छ कान्छा, हेरे भाइ, क्लाइटेलम भनेको 14, 15, 16 सेगमेन्टमा हुने कुरो हो, यो पनि एन्सर भएन। त एन्सर के हुन त? प्रोस्टेट भयो होइन। अब यो जुन प्रोस्टेट ग्ल्यान्ड छ नि भाइ, यो प्रोस्टेट ग्ल्यान्ड भनेको एक पेयरको हुन्छ है, र यसको लोकेसन भनेको चाहिँ 16 और 17बाट सुरु हुन्छ अप टु 20 और 21 सम्म। त्यसो भए एन्सरमा के हुँदो रहेछ त? प्रोस्टेट ग्ल्यान्ड हुँदो रहेछ। ल यो पनि भनिदेऊ भाइ, प्रोस्टेट ग्ल्यान्डको काम के हुन्छ? यो पनि भनिदेऊ, प्रोस्टेट ग्ल्यान्डको काम के हुन्छ है? प्रोस्टेट ग्ल्यान्डको काम के हुन्छ भन्दा यसको काम हुँदो रहेछ that is call activation of sperm है। प्रोस्टेट ग्ल्यान्डको काम हुन्छ एक्टिभेसन अफ के भन त? स्पर्म क्या, स्पर्म एक्टिभेट गर्ने काम गर्छ है। ल अब तिमी अगाडि बढ, 26 सेगमेन्टमा 26 वा 46 को क्वेसनमा जाऊ त तिमी। ल भन, in a copulating pair of earthworm which of the following two process takes place? ल भन, कपुलेटिङ पेयर भनेर सोद्धा ल भन एन्सर के हुन्छ? ल भन भाइ, कपुलेटिङ पेयर भनेर सोधेको छ, एन्सर के हुन्छ भाइ?
B sir.
Be, तिमीले भन्नु बी होइन, तिमीले भन्नु र सुन है, यस है।
क्रस एन्ड रेसिप्रोकल हुन्छ।
अब एउटा कुरो सुन भाइ, अब मैले बोलेको सुन है केटाकेटी हो, मैले बोलेको सुन त यहाँ है। अब यहाँ त तिमीलाई कपुलेटिङ पेयर भनेर सोधेको छ, यसले भन्न खोजेको मतलब के भन्दा सुन है, दुईवटा अर्थवर्म है, अर्थवर्म है युनाइट भएको बेलामा है, युनाइट भएको बेलामा के करेक्ट छ भनेर सोधेको। अब हेर न भाइ, अब एन्सर के हुन्छ? क्रस एन्ड के हुन्छ? रेसिप्रोकल हुन्छ क्या भाइ। अब एउटा कुरो तिमीलाई थाहा छ भाइ, हेर है, यो अर्थमा नि भाइ, अर्थमा नि फर्टिलाइजेसन भनेको क्रस पनि हुन्छ है भाइ, अर्को एक्सटर्नल पनि हुन्छ है, र अर्को रेसिप्रोकल पनि हुन्छ क्या हैन। तर तिमीलाई यहाँ त युनाइट भनेर सोधेको नि त, एन्सर क्रस एन्ड के भन त रेसिप्रोकल हुन्छ क्या। अब युनाइट भएको बेलामा त एक्सटर्नल त हुन्न। अब सुन भाइ, अब दुईटा अर्थवर्म युनाइट भयो, तिनीहरूको बिचमा स्पर्म एक्सचेन्ज भयो, अनि दुईटा अर्थवर्म छुटिन्छ, अनि यो क्लाइटेलमले ककुन बनाउँछ, त्यो ककुन एन्टेरियर इनबाट जमिनमा खस्छ, अनि न एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। एक्सटर्नल भनेको त यो भनेको त छुटिसके पछाडि मात्रै हुन्छ, पहिला कपुलेसन हुन्छ, युनाइट हुनु पर्यो, स्पर्म एक्सचेन्ज भइसके पछाडि सेपरेट हुन्छ, क्लाइटेलमले ककुन बनाउँछ, ककुन एन्टेरियर इनबाट जमिनमा खस्छ, अनि चाहिँ एक्सटर्नल हुन्छ क्या। र तिमीले आज एउटा क्वेसन दियौ भाइ, आज एउटा क्वेसन दियौ, यदि अर्थमको ककुन चाहिँ पोस्टेरियर इनबाट खस्छ भने अर्थमा कुन काम स्टप हुन्छ भनेर सोधेको थियो नि, त्यसको एन्सर के हुन्छ भन त ल। यदि अर्थमको ककुन चाहिँ पोस्टेरियर इनबाट जमिनमा खस्यो भने अर्थमा कुन काम स्टप हुन्छ? फर्टिलाइजेसन स्टप हुन्छ है भाइ, अर्थमा फर्टिलाइजेसन स्टप हुँदो रहेछ। ल अनि भन त ल, क्रस बुझियो र भन त रेसिप्रोकल फर्टिलाइजेसन भनेको के हो भने रेसिप्रोकल फर्टिलाइजेसन भनेको म्युचुअल ट्रान्सफर है अफ स्पर्म है बिट्विन टु म्याटिङ टाइप्स है, बिट्विन टु म्याटिङ टाइप्स, यसलाई तिमी के भन्छौ? रेसिप्रोकल फर्टिलाइजेसन भन्छौ है। Mutual transfer of sperm between two mating types is call के भन्छ? रेसिप्रोकल फर्टिलाइजेसन भन्दो रहेछ। अब तिमी अगाडि बढ, ovaries of Pheretima located in septa between, ल भन त ओभरिज कुन कुन सेप्टाको बिचमा हुन्छ भाइ?
13 र 14।
13, 14।
ल भन त कुन कुन सेप्टाको बिचमा?
सर 12 एन्ड 13 मा हुन्छ।
आन्सर फेरि मेरो भाइले बिगारिहाल्यो नि त, हे भगवान है, यो केटाले बिगारिहाल्यो, अब बिगारिहाल्यो कान्छ। सुन है, ovaries located in septa between भनेर सोधेको छ, कुन कुन? हेर एउटा कुरो तिमीलाई म भन्छु कान्छ, सुन है, यहाँ गल्ती नगर्ने क्या कान्छ, यो त इजी क्वेसनमा, यो त जाँचमा रिपिटेड क्वेसन पनि हो। अब हेर है भाइ, यहाँ यो अर्थमको हेर है भाइ 12 सेगमेन्ट हो होइन भाइ, हेर यो अर्थवर्मको 13 सेगमेन्ट हो हैन, यहाँ हेर्दा, र यो अर्थवर्मको 14 सेगमेन्ट हो। हेर है भाइ, अब यो 12 सेगमेन्टमा यहाँ एक पेयरको ओभरिज हुन्छ है। हेर भाइ, यो 12 सेगमेन्ट, ए सरी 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 मैले यो सरी भनिसकेँ है भाइ, सरी भनिसकेको छु। यहाँ हेर भाइ, यो 13 सेगमेन्ट हो है, यो 13 सेगमेन्ट हो है, यो अगाडि 12 सेगमेन्ट छ है, 12 सेगमेन्ट छ, र यो अर्थवर्मको के छ भन्दा 14 सेगमेन्ट छ। अब हेर भाइ, यो 13 सेगमेन्टमा यहाँ एक पेयरको ओभरिज हुन्छ है, यहाँ एक पेयरको ओभरिज हुन्छ। ओभरी लिड्स इन्टु भन्छ है, ओभरी लिड्स इन्टु वरिपरि सिलिया भएको यसलाई ओभिडुकल फनेल भन्छ है भाइ। अब यो ओभिडुकल फनेलमा सिलिया हुन्छ है भाइ, अनि यो ओभिडुकल फनेलबाट एउटा ओभिडक्ट, यो ओभिडुकल फनेलबाट एउटा ओभिडक्ट होइन। अब यसको नाम चाहिँ ओभिडक्ट हो, बुझौ। र यो ओभिडक्टमा कमन ओपनिङ हुन्छ, त्यो कमन ओपनिङको नाम फिमेल जिनाइटल पोर हो। ल भन, अब ओभरिज कुन कुन सेप्टाको बिचमा हुन्छ ल भन ल। अब भन भाइ, कुन कुन सेप्टाको बिचमा हुन्छ ल भन त ल। चित्र देखाइदिएको छु, कुन कुन सेप्टाको बिचमा हुन्छ भाइ भन त ल। ल भन त, यो कुन कुन सेप्टाको बिचमा हुन्छ भन्दा यहाँ है, यो 12 सेगमेन्ट, यो 12 सेगमेन्टको सेप्टम है, सेप्टम, यो 13 सेगमेन्ट, यो 13 सेगमेन्टको सेप्टम हो। सेप्टम भनेको त मसलको पार्टिसन नै हो नि त। त्यसो भए located in septa between 12 and 13 क्या होइन। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, यदि यहाँ भइदिएको भए मानव सुन न, ओभरिज यहाँ भइदिएको भए located in septa between 13 and के भन्नु पर्थ्यो भाइ, 14 भन्नु पर्थ्यो क्या। तर एउटा काम गर न भाइ, एउटा काम के गर भन्दा नि, यसरी पढिदिने, ठ्याक्कै ओभरी 13 सेगमेन्टमा सम्झिने, कुन कुन सेप्टाको बिचमा हुन्छ भन्दा 12 एन्ड 13, बुझ्यो भाइ। यदि कुनै पनि स्ट्रक्चर 14 सेगमेन्टमा छ भने त्यो कुन कुन सेप्टाको बिचमा हुन्छ, 13 एन्ड 14 सेप्टाको बिचमा हुन्छ। तर भाइ यस्तो क्वेसनको एन्सर दिनको लागि के गर, एन्सर दिनको लागि त्यो स्ट्रक्चरको है सेगमेन्ट थाहा पाऊ, सेगमेन्ट थाहा पाऊ है, थाहा पाऊ, आफै एन्सर भन्न सकिन्छ भाइ, बुझौ भाइ, बुझौ नि होइन। यस्तो एन्सर दिनको लागि कुन कुन सेप्टाको बिचमा हुन्छ भनेर दिनको लागि त्यो स्ट्रक्चरको सेगमेन्ट थाहा पाऊ भाइ, आफै एन्सर आउँछ क्या। ल अब हेर त, अब तिमी जाऊ अर्को क्वेसनमा, सकिन आँट्यो है। ल भन, अ ककुन कन्टेन्ट्स, ल भन एउटा ककुनमा के कन्टेनिङ भएको हुन्छ?
One fertilized egg.
ल भन त, एउटा ककुनमा के कन्टेनिङ भएको हुन्छ? वान फर्टिलाइजेसन है। अब म एउटा कुरो भन्छु है, सुन है भाइ, यहाँ है, फर्टिलाइजेसन is cross and सुन है, fertilization is cross and external है भाइ, एक्सटर्नल है, टेक्स प्लेस इनसाइड है, टेक्स प्लेस इनसाइड के भन्छ ककुन।
Sir, many fertilization.
मतलब ककुनमा फर्टिलाइजेसन हुन्छ हामीलाई थाहा भयो होइन। अब फेरि इनसाइड भने बित्तिकै नभन नि फेरि इन्टरनल भनेर, किनभने भाइ यो जुन अर्थ हुन्छ नि भाइ, यो 14 15 16 सेगमेन्ट वरिपरि जुन क्लाइटेलमले ककुन बनायो नि भाइ, अब यो ककुन त अर्थवर्मको एन्टेरियर इन्डबाट जमिनमा खसिसकेको हुन्छ क्या भाइ। अब त्यही जमिनमा खसेको ककुनभित्र फर्टिलाइजेसन हुन्छ भने त एक्सटर्नल भयो कि भएन? भयो नि त। यदि कुनै पनि जन्तुको फर्टिलाइजेसन त्यो शरीरभित्र भइदिएको भए त्यो इन्टरनल हुन्थ्यो, यहाँ त ककुन त शरीरबाट अलगिएको छ र fertilization cross and external takes place inside तिमी के भन्छ ककुन भन्छ है। Cross and external takes place inside cocoon है। अब मैले एक्सप्लेनेसन गरेको छु है भाइ, मैले एउटा एक्सप्लेनेसन सुने गरेको छु न त, सुन है। ककुनभित्र है भाइ, भित्र फर्टिलाइजेसन भएर है 8 देखि 10, 8 देखि है 10 वटा फर्टिलाइज एग बन्छ भाइ है, 8 देखि 10 वटा फर्टिलाइज एग्स बन्छ, एग्स बन्छ है, बन्छ। त्यसो भए भन त ल, यहाँ ककुनभित्र फर्टिलाइजेसन भएर 8 देखि 10 वटा फर्टिलाइज एग बन्छ। त्यसो भए 1 फर्टिलाइज एग भएन, 2 फर्टिलाइज एग भएन, अनि भन त अब एन्सर मेनी भयो कि भएन भाइ भन त ल। जसले 1 भन्यौ नि भाइ, अब भन्नु त मेनी भयो कि भएन? हेर त है, भयो नि भाइ, हेर त 8 देखि 10 वटा फर्टिलाइज एग बन्छ मतलब के भयो? अब एउटा भएन, दुईटा भएन त एन्सर के भयो? मेनी भन्नु पर्यो। अब 8 देखि 10 वटा फर्टिलाइज एग बन्छ नि होइन, तर सुन भाइ, तर एउटा फर्टिलाइज्ड एग मात्र है, एउटा फर्टिलाइज एग मात्र, फर्टिलाइज एग मात्र फर्दर इम्ब्रायोनिक है, फर्दर इम्ब्रायोनिक डेभलपमेन्टको लागि है, डेभलपमेन्टको लागि के हुन्छ? सक्सेस हुन्छ है, सक्सेस हुन्छ। त्यसो भए मानौ क्वेसन यस्तो सोधेको भए अ ककुन कन्टेन्ट्स है भाइ, अ ककुन कन्टेन्ट्स, अप्सन एमा 1 अर्थवर्म, बीमा अर्थवर्म्स है, सीमा मेनी अर्थवर्म्स है, मेनी अर्थवर्म्स है, र डीमा नन। ल भन अब यतिखेर एन्सर के हुन्थ्यो भाइ?
1।
हो यस, 1 हुन्थ्यो क्या भाइ। तर अन्डा सुन भाइ, अन्डा भन्दा चाहिँ मेनी भन हैन, अनि यहाँ के भन्यो, तर एउटा फर्टिलाइज एग मात्र फर्दर इम्ब्रियोनिक डेभलपमेन्टको लागि सक्सेस हुन्छ भने नि भाइ। त्यसो भए अर्थवर्म कतिवटा छ भन्दा चाहिँ के हुन्छ, सरी यहाँ टूमा टिक लागेछ है भाइ, 1 भन्न खोजेको टूमा टिक लागेछ, 1 है भाइ। हेर त, यदि तिमीलाई कतिवटा अन्डा भन्दा चाहिँ मेनी भयो, तर कतिवटा अर्थवर्म भनेर सोध्यो भने चाहिँ के हुन्छ भाइ भन त, 1 अर्थवर्म हुन्छ भाइ, बुझ्यो नि भाइ। किनभने एउटा फर्टिलाइज एग फर्दर इम्ब्रियोनिक डेभलपमेन्टको लागि सक्सेस हुन्छ, मतलब कतिवटा अर्थवर्म भन्दा 1 अर्थवर्म, अन्डा कतिवटा भन्दा मेनी। कहाँ छ? ओके मेरो भाइ, ओके ओके यस, बुझिहाल्यौ, बुझ्यौ है।
Okay sir.
ल अब तिमी अर्को क्वेसनमा जाऊ। Role of diverticulum in Pheretima is, ल बताऊ, सरी स्पर्मेथिका इन भनेको छ। अघि नै मैले यसको एक्सप्लेनेसन गरिसकेको छु है भाइ, अघि नै यसको एक्सप्लेनेसन गरिसकेको छ। Role of diverticulum in spermatheca in Pheretima is, एन्सरमा storage.
Storage.
अब मैले भनिरहनु परेन, एन्सरमा डाइभर्टिकुलमको काम फेरेटिमामा स्टोरेज हुन्छ भनिरहनु परेन। अब लास्टमा अर्थम लास्टमा है, एउटाको स्टोरेज भयो, यहाँ ककुन कन्टेन्ट मेनी, यहाँ स्टोरेज भयो। ल भन अब 50 नम्बरको एन्सर दौ त। ल
C 3।
ल भन त यसको एन्सर के हुन्छ? Each male genital pore receive how many duct? ल भन एउटा अर्थमको मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गरेको हुन्छ?
3।
तिनवटा हो। सोनिया, तबरेज भाइ, तबरेज
सर दुईटा होइन र?
तिमीले भन्नु दुईटा। ल यो सुन है, ल भन त अब लास्टमा, ल कसैले अरू के अरे भाइ, के अरे कान्छा?
तिनवटा सर। 3 3।
तबरेज भाइले 3 भने। ल अब यसको राइट एन्सर सुन है भाइ, अब यसको राइट एन्सर के हुँदो रहेछ भन्दा सुन है भाइ, अब यहाँ त यहाँ त्यसो भए म तिमीलाई एउटा कुरा भन्छु है। अघि हामीले के पढ्यौँ भने नि, फिमेलमा चाहिँ त्यही बडीमा फिमेल रिप्रोडक्टिभ सिस्टम हुन्छ नि अर्थमको। हेर है, हेर यो एक पेयरको ओभिडक्ट हो हैन, यसको कमन ओपनिङको नाम चाहिँ फिमेल जेनिटल पोर हो। त्यसो भए फिमेल जेनिटल पोर एउटा मात्रै हुन्छ, त्यसो भए एउटा फिमेल जेनिटल पोर एउटै मात्रै हुन्छ नि, एउटा फिमेल जेनिटल पोरले चाहिँ कतिवटा डक्ट रिसिभ गरेको हुन्छ भन्दा दुईटा भयो। बुझ्नु नि, बुझ्नु नि होइन? फिमेल जेनिटल पोर एउटै हुन्छ अर्थमा, र एउटा फिमेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गरेको हुन्छ? दुईटा। मतलब एक पेयरको ओभिडक्टको कमन ओपनिङलाई फिमेल जेनिटल पोर भन्छ। तर यहाँ क्वेसन सोधेको मेल जेनिटल पोर है। अब मेल जेनिटल पोरको क्वेसन सोधेको नि त होइन है। अब के हुन्छ सुन है, अब सुनि हेर नानी, तिमीले गल्ती भन्यौ, अब मैले भन्छु सुन है। यहाँ हेर, पहिला हेर, यो अर्थमको 18 सेगमेन्ट हो होइन, यो ल्याटरल साइडमा एक पेयरको अर्थमा मेल जेनिटल पोर्स हुन्छ, सबलाई थाहा छ हैन। एक पेयरको मेल जेनिटल पोर्स हुन्छ, फिमेल जेनिटल पोर्स सिङ्गल, त्यो चाहिँ 14मा हुन्छ है। ल अब हेर है भाइ, अब हेर, हेर यो अर्थमको ल्याटरल साइडमा यहाँ एक पेयरको है, यो अर्थमको ल्याटरल साइडमा पनि यहाँ छ अझै एक पेयरको हैन। यसलाई तिमीले के भन्छौ भन्दा भाषा डिफरेन्सिया। सुन है भाइ, यसको नाम चाहिँ भाषा डिफरेन्सिया हो, बुझ्यौ नि हैन? भाषा डिफरेन्सिया हो नि है। यो भाषा डिफरेन्सिया भनेको अर्थमा यो दुई पेयर्सको हुन्छ है। अब सुन त, अब यो भाषा डिफरेन्सिया चाहिँ 18 सेगमेन्टमा गएर, हेर भाइ, 18 सेगमेन्टमा गएर यो 18 सेगमेन्टमा गएर केसँग जोडिएको हुन्छ भने नि भाइ, यसलाई भन्छ प्रोस्टेट ग्ल्यान्ड। हेर भाइ, प्रोस्टेट ग्ल्यान्ड है। अब यो प्रोस्टेट ग्ल्यान्डको लोकेसन चाहिँ फेरि भाइ कतिदेखि हुन्छ? 16 or 17 up to 18, 19, 20 or 21 सम्म हुन्छ है। अब हेर भाइ, अनि यो प्रोस्टेट ग्ल्यान्ड हो नि, यो प्रोस्टेटिक डक्ट हो, यो मेल जेनिटल पोर हो है भाइ, यो प्रोस्टेटिक डक्ट हो, यो मेल जेनिटल पोर हो हैन। मेल जेनिटल पोर, यसको नाम हामीले दियौँ मेल जेनिटल पोर भनेर। अब यहाँ सुन नि, अब सुन, अब जसले एन्सर गल्ती गर्यो उनको लागि म भन्छु सुन त। अब तिमी यता जस्तो छ यता पनि त्यस्तै छ नि, ल्याउन त। अब म भन्छु है, यहाँ है, तिमीले एकातिर रिप्रेजेन्ट गर, एकातिर जस्तो हुन्छ अर्कोतिर पनि त्यही हुन्छ है। एकातिर रिप्रेजेन्ट गर, सुन है, यहाँ है, अ पेयर अफ भाषा डिफरेन्सिया एकातिर रिप्रेजेन्ट गर्ने है, अ पेयर अफ भाषा डिफरेन्सिया र एउटा है, एउटै एकातिर रिप्रेजेन्ट गर है, एउटा प्रोस्ट्याटिक डक्टको है, प्रोस्ट्याटिक डक्टको कमन ओपनिङलाई है, कमन ओपनिङलाई के भन्छ भन्दा मेल जेनिटल पोर भन्छ। त्यसो भएर त हेर, एक पेयरको भाषा डिफरेन्सिया र एउटा प्रोस्टाटिक डक्ट भनेको यो क्या हैन। अब यसको कमन ओपनिङलाई मेल जेनिटल पोर भन्छ। त्यसो भए एउटा मेल जेनिटल पोरले कतिवटा डक्ट रिसिभ गरेको हुन्छ? तिनटा। सोनिया बुझौ? सोनिया बुझौ?
यस सर, बुझ। Yes sir.
एकदम कन्सेप्ट क्लियर पनि हैन? ए हेर त ठ्याक्क हेर त, त्यही भएर तिमीलाई आजबाट थाहा भयो कि मेल जेनिटल पोर भनेको यो भनेको कमन प्यासेज भनेको अथवा ओपनिङ भन, कमन प्यासेज ओपनिङ अफ है भाषा डिफरेन्सिया र प्रोस्टाटिक डक्ट, मतलब ठ्याक्कै तिनवटा भयो नि, एउटा दुईटा प्रोस्टाटिक डक्ट गरेर तिनवटा, एन्सरमा तिनवटा हुँदो रहेछ।
Yes sir.
ल अब तिमी सुन है, अब हामीले आज त भ्याइन, अब टाइम सकिन आँटो, अब भोलि हामीले यहाँबाट सुरु गर्नेछौँ है, बुझ्यो भाइ? अर्थम भने है भाइ, अब भोलि हामीले यहाँबाट सुरु गर्नेछौँ है, बुझ्यो भाइ?
Yes sir, हुन्छ।
अब एउटा कुरो सुन त, मैले के के पढाउने सुन भाइ।
Okay sir.
अब मिलन सरले के भन्नुभएको छ भन्दा मैले एम्फिबियाबाट पढाइदिइसकेको छु भन्नुभएको छ। मेरो चाहिँ पढाउने भनेको कहाँबाट भन्दा अलिकति म एउटा खाका दिएर जान्छु है, एउटा खाका दिएर जान्छु। मैले पढाउने पहिला म हेमिकोडाटा फाइलम पढाउँछु है, हेमिकोडाटा सक्छु, अनि फाइलम कोडाटामा जम्प गर्छु, फाइलम कोडाटामा जम्प गर्छु र यसमा म तिमीलाई तिनवटा सब फाइलम पढाउँछु। एउटा युरोकोडाटा है, युरोकोडाटा, अर्को सिफालोकोडाटा है, सिफालोकोडाटा र अर्को भर्टिब्रेटा हैन। अनि भर्टिब्रेटामा म तिमीलाई के पढाउँछु भन्दा एउटा एकनाथा पढाउँछु ज नभएको हैन, र मैले अर्को तिमीलाई ग्नाथोस्टोमाटा पढाउँछु, त्यो भनेको ज भएको हैन। अब एकनाथामा दुईटा क्लासेस हुन्छ, एउटा साइक्लोस्टोमाटा है, साइक्लोस्टोमाटा, अर्को अस्ट्राकोडर्मी भन्छ है, अस्ट्राकोडर्मी। र ग्नाथोस्टोमाटामा के हुन्छ, दुईटा सुपर क्लास हुन्छ हैन, दुईटा सुपर क्लासेस हुन्छ। एउटा सुपर क्लासेसलाई पाइसेस, अर्को सुपर क्लासलाई टेट्रापोडा भन्छ, टेट्रापोडा भन्छ, चारवटा खुट्टा भएको। पाइसेसमा दुईटा क्लासेस हुन्छ, एउटा ओस्टिथिस भनेको बोनिफिस है, र अर्को कोन्ड्रिथिस भनेको कार्टिलाजिनस फिस। र मैले पढाउने भनेको र यो टेट्रापोडामा चारवटा क्लासेस हुन्छ, त्यो चारवटा क्लासेस भनेको एम्फिबिया हैन, अनि रेप्टाइलिया हैन, अनि अर्को एप्स र अर्को म्यामल है। यो मिलन सरले पढाइदिइसक्नुभयो, बुझौ? सरले त्यही भनिदिनु थियो मलाई है, मिलन सरले मलाई पढाइदिइसक्नुभयो यहाँ।
सर।
अनि मैले पढाउने भनेको यति हो, बुझौ?
सर थ्योरी पढाउनुहुन्छ कि क्वाडले?
सर सुन्नु न, अब सरले यो पढाइसक्नु भएको छ
थ्योरी पढाइदिउँ कि क्वाड पढाइदिउँ ल भन?
क्वाड जस्तो गरिदिनु, क्वाड थ्रु गरिदिनु सबै।
होइन? सर क्वाडबाटै गरौँ होइन, अनि मिलन सरले हामीलाई यो पछाडिको पढाउनु भएको छ त्यो पनि हजुरले क्वाडमै तपाईँले गराइदिनु न।
योभन्दा पछाडिको
हजुर अगाडिको त पढाउँछु भन्नुभयो नि, मिलन सरले पढाएको कि एम्फिबियनहरू चाहिँ हजुरले नै क्वाड गराइदिनु न।
सर अर्थमको जसरी क्वाड गराउनु भयो त्यसरी सबको गराइदिनु।
टाइम खान्छु फेरि यता नानी सुन न, मैले अब यो
किन भन्दा त्यहाँ हल्का कुनै कुनै
हप्ता पछाडि फेरि घर जाने प्लान थियो नानी, ल ठिक छ, भ्यायो भने म घरैबाट पनि पढाइदिन्छु।
त्यही त सर, त्यो हल्का अब कुनै कुनै कुराहरूको छुटे जस्तो लागिरहेको छ कि हामीलाई, अनि तपाईँले गरेपछि सबै कभर हुन्छ क्या, थ्योरी पनि हुन्छ सब पनि।
ल ल ठिक छ, ठिक छ, ल भन त। भनेपछि तिमीलाई म विशेष गरी फोकस म्यामलमा गरिदिन्छु ल, म्यामलको जुन जुन प्रोटोथेरिया, मेटाथेरिया, युथेरिया अर्डरहरू म त्यतातिर त्यो चाहिँ फोकस गरिदिन्छु नि त।
यस सर, हजुर। हो हजुर हुन्छ।
ल ठिकै छ।
हस् सर।
अनि मैले यस्तै गर्छु क्या, अलिकति थ्योरी यहाँ जस्तो कि तिमीलाई मैले हेमिकोडाटामा हेर त, presently it is placed as a separate phylum under non Chordata भने नि होइन, नन कोडाटा भने नि होइन। अब तिमीलाई क्वेसन सोधिहाल्छु मैले, क्वेसन कस्तो सोध्छु भन्दा किन यसलाई नन कोडाटामा राखियो त, हेमिकोडाटालाई किन फाइलम कोडाटामा राख्न पाइएन त? ल भन त ल, मलाई यति भनिदेऊ त ल, हेमिकोडाटालाई फाइलम कोडाटामा राख्न पाइन्न, राख्न पाइन्न, ल भन त, राख्न पाइन्न नि, तर किन यसलाई सेपरेट अन्डर नन कोडाटामा राख्यो? किनभने कोडाटाभित्र पर्नको लागि जन्तुमा नोटोकोड चाहिन्छ क्या, नोटोकोड चाहिन्छ नि, तर हेमिकोडाटामा नोटोकोड हुन्न क्या, यसमा नोटोकोड के भन त हुन्न।
नोटोकोड।
नोटोकोड नभएको कारणले गर्दा हेमिकोडाटालाई कोडाटाबाट अलग्याएको छ र सेपरेट फाइलम नन कोडाटामै राखेको रहेछ, त्यसलाई हेमिकोडाटा भनिँदो रहेछ, बुझ्यो नि होइन? ल तिमीलाई ठिक छ, थ्योरी र मैले थ्योरी र क्वाड दुवै तरिकाले लान्छु नि त। ल
सर। सर,
भन
यो अर्थवर्मको पिडिएफ राखिदिनु न सबै।
नानी, पिडिएफ मलाई एकैचोटि सुन त, म बायोलोजी पढेको मान्छे, मलाई कम्प्युटरको त्यति थाहा छैन क्या नानी, बरु म मिलन सरलाई पठाइदिन्छु नि त क्वेसन।
अँ सर, सरलाई भन्नु न, मिलन सरलाई राखिदिनु।
मलाई आउँदैन क्या, मलाई पिडिएफ, मलाई कतिले सर पिडिएफ पठाइदिनु, मलाई के नानी सुन न, मलाई स्लाइड बनाउन आउँछ कि, अनि यो पिडिएफ सिडिएफ केही बनाउनै आउँदैन क्या मलाई, यो साँच्चै भनेको कसम भनेको क्या। ल म मिलन सरलाई पठाइदिन्छु नि त।
Okay sir.